नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। गएको आर्थिक वर्षमा 29 करोड 31 लाख 45 हजार राजस्व संकलन गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्ममा 12 करोड 25 लाख 77 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। तर राजस्व संकलनको आँकडा जतिसुकै बढे पनि ट्राफिक संरचना भने सहयोगका भरमा नै चलिरहेको छ। विज्ञापन प्रचारका सामग्री लेखिएका पोसाकदेखि सडकको बीचमा राखिएका ट्राफिक आइल्यान्ड समेत निजी कम्पनीले विज्ञापनको स्रोत माध्यम बनाएका छन्। यतिसम्म कि फ्लोरेस ज्याकेट, सिट्ठी, कालो चस्मा, मास्कदेखि सवारी साधन अनुगमन र व्यवस्थापनमा प्रयोग हुने धेरै धेरै सामग्री सहयोगकै भरमा चलिरहेको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
सहयोगको भरमा चल्दै ट्राफिक प्रहरीको संरचना, ज्याकेट देखि सिट्ठी र मास्कसम्म मागेको भर, सहयोग लिनु बाध्यता भएको प्रहरीको स्वीकारोक्ति। प्रशासन सेवाका जानकारहरू भन्छन्, जब सरकारी निकायमा सहयोग तथा विभिन्न शीर्षकमा निजी क्षेत्रको लगानी बढ्छ, त्यसले त्यहाँबाट प्रवाह हुने सेवालाई प्रभावित पार्छ र भ्रष्टाचार मौलाउँछ। तर नेपालमा भने नीति निर्माण तहदेखि तल्लो सरकारी निकायसम्म बाह्य लगानीको भरमा चलिरहेका छन्, जसबाट सडक व्यवस्थापनमा जिम्मेवार ट्राफिक प्रहरी समेत मुक्त छैन। ट्राफिक प्रहरीले हरेक वर्ष सवारी सचेतना अभियानका क्रममा करोडौं राजस्व जुटाउँछ र यो आँकडा वर्षेनी बढिरहेको छ। तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा 29 करोड 31 लाख 45 हजार राजस्व सङ्कलन गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 12 करोड 25 लाख 77 हजार रुपैयाँ राजस्व सङ्कलन गरेको छ। तर राजस्व सङ्कलनको आँकडा जतिसुकै बढे पनि ट्राफिक संरचना भने सहयोगकै भरमा चलिरहेको छ। विज्ञापन प्रचारका सामग्री लेखिएका पोसाकदेखि सडकको बीचमा राखिएका ट्राफिक अन्डरलाइन समेत निजी कम्पनीले विज्ञापनको स्रोत बनाएका छन्। ड्रोनबाट सवारी अनुगमन गर्ने भन्दै हौसिएको ट्राफिकका लागि दुईवटा ड्रोन क्यामेरा एक निजी बैंकले सहयोग गरेको छ। फ्लोरेसेन्ट ज्याकेट, सिट्ठी, कालो चस्मा, मास्कदेखि सवारी साधन अनुगमन र व्यवस्थापनमा प्रयोग हुने धेरै सामग्री सहयोगकै भरमा चलिरहेको छ। सामान्य बन्दोबस्तीका सामान मात्रै होइन, यो बीचमा ट्राफिक प्रहरीले थुप्रै ट्राफिक प्रहरी कार्यालय समेत सहयोगकै भरमा ठड्याएको छ। सहयोगकै भरमा कालीमाटी, दरबारमार्ग र कोटेश्वर तथा ललितपुरको सात दोबाटो सहित चारवटा ट्राफिक प्रहरी भवन बनाउन सफल अवकाश प्राप्त ट्राफिक अधिकारी सीताराम हाथेछु भन्छन्, ट्राफिकका लागि बजेट नै पर्याप्त छैन, सहयोग लिनु बाध्यता हो। यता सर्वसाधारण भन्छन्, सरकारले राजस्व तिरिसकेपछि सरकारी कार्यालय बनाउनका लागि नागरिकबाटै सहयोग लिनु गलत हो।
एउटा कुरो त के भने हेर्नुहोस्, वास्तवमा ट्राफिकहरूले हरेक चालकबाट के छ भने जरिमाना बापत होस् पैसाहरू असुल गरिराखेको हुन्छ। त्यो लाखौँ लाख पैसाहरू असुल भएको हुन्छ। चाहे त्यो हर्न बजाउँदा निषेध गरिएको बेलामा उठाइएका पैसाहरू हुन्, जरिमाना हुन्, र चाहे सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गर्दाको अवस्थामा उठाइएका पैसाहरू हुन्, त्यो लाखौँ लाख पैसा चाहिँ के छ त भन्दाखेरि ट्राफिक कार्यालयमा जम्मा भएको हुन्छ। अब त्यो पैसालाई वास्तवमा सदुपयोग गर्न सकिरहेको अवस्था छैन। जस्तै के छ त भन्दाखेरि ट्राफिकहरूलाई एउटा यस्तो समस्या छ कि जस्तै मास्कदेखि लिएर पानीदेखि लिएर उनीहरूलाई चाहिने जति चिजहरू त्यो वास्तवमा दाताहरूले सहयोग गरेको अवस्था छ होइन।
ट्राफिकले गरेको कुरा एकदम चाहिँ नि गैरकानुनी नै हो किसिम, किनकि उसलाई त राज्य सत्ताले नै दिएको हुन्छ पैसाहरू, सम्पूर्ण कुराहरू चोकिन्छ, पुगेन भने उसले गभर्मेन्टलाई भन्ने हो। जबकि ठेकेदारहरू, ती बिचौलियाहरू, ती चाहिँ नि पासपोर्ट चाहिँ नि ती लाइसेन्स चाहिँ नि बनाउने चाहिँ नि ड्राइभिङ स्कुलहरू भन्नुहोस्, विभिन्न ठाउँमा चाहिँ नि अनधिकृत रूपमा रोडमा राखेका ती व्यापारीहरू भन्नुहोस्, त्यो गर्नु चाहिँ नि गलत हो।
अब त्यो त राम्रो होइन, सरकारले सबै पूर्ति गरिदियो भनेदेखि उनीहरूले माग्नै पर्दैन थियो। खास त अब प्रशस्त मात्रामा बजेटहरू दिनु पर्यो होइन, अनि त्यो चाहिँ यस्तो माग्नु हुँदैन भनेर माथिबाट परिपत्र गर्नु पर्यो। त्यो भएपछि त आफै उनीहरू नियम कानुनमा त आइहाल्छ नि।
तर महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी बसन्त पन्त मागेर मात्रै काम चलाउने भन्ने तथ्य स्वीकार्दैनन्।
कुनै पनि कुराको कमी ट्राफिक प्रहरीलाई भएको छैन। तपाईँले हेर्नुहुन्छ भने हामीसँग पर्याप्त मात्रामा मोटरसाइकलहरू छ, सवारी साधनहरू छ, पर्याप्त मात्रामा तेलहरू छ र हामीसँग हुने इभन ब्रेथ एनालाइजरका कुरा गर्नुहोस्, म्याजिक लाइटका कुरा गर्नुहोस् वा ट्राफिक प्रहरीले प्रयोग गर्ने इक्विपमेन्ट्सका कुराहरूमा हेर्नुहुन्छ भने ट्राफिक प्रहरीले कुनै पनि कसैसँग मागेर चलाएको अवस्था अहिले छैन।
हो, महाशाखा प्रमुख पन्त ट्राफिकलाई बजेट तथा साधन स्रोतको अभाव नरहेको दावी गर्छन्। उनी भन्छन्, आवश्यक स्रोत साधन प्रशस्त रहेको र सरसहयोगबाटै काम चलाउने परिपाटीलाई अहिले शून्यमा झारिएको छ।
सडकमा हुने ट्राफिक साइन, सिग्नल बोर्डहरू सडक विभागले राख्नुपर्ने हुन्छ। त्यसैले ट्राफिक प्रहरीले कसैसँग मागेर पनि राख्दैन र आफूले पनि राख्दैन। दोस्रो कुरा यहाँले भनेअनुसार क्यामेराहरू सबै हाम्रो आफ्नो नेपाल प्रहरीको बजेटले हामीहरूले प्रयोग गरिरहेका छौँ, किनिरहेका छौँ। ब्रेथ एनालाइजर पनि प्रहरीको बजेटले किनिएको छ, राडार गनहरू पनि प्रहरीकोले किनिएको छ र फ्लोरोसेन्ट ज्याकेट हामीले आफै किनेको हो, कहीँबाट मागेको छैनौँ। र चस्माको हकमा चाँडै हामी नेपाल प्रहरीले बजेट निकासा गरेको छ र चाँडै हामी एउटा निकाल्दैछौँ, ठेक्का निकाल्दैछौँ। करिब 1200-1500 सम्मको चस्माको लागि हामी ठेक्का निकाल्छौँ र त्यो चाहिँ के हामी आफ्नो स्टाफहरूलाई दिन्छौँ। त्यसैले ट्राफिक प्रहरीले कुनै चिज पनि मागेर युज गरेको अवस्था होइन। जस्तो यहाँहरूले भन्नुहुन्छ एउटा चिज छ पुतली सडकमा भएको डिभाइडर, त्यो चाहिँ हेल्टेक कम्पनीसँग हामीले माग गरेको हो। त्यो किन माग भयो त भन्दाखेरि ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका सडकलाई, साना सडकलाई दुईटा भागमा बाँड्नुपर्छ, ठुला सडकलाई चारवटा छ भने दुई दुईटामा बाँड्नुपर्छ भनेर सडक विभागमा लामो एउटा आफ्नो योजना प्रस्तुत गरेका छ। जुन कुरो त्यो नबनन्जेलसम्मका लागि, डिभाइडर नबनन्जेलसम्मका लागि सडक पुतली सडकमा हिँड्ने आम सडक प्रयोगकर्ता र चालकलाई सडक दुई भागमा बाँड्दा के कति फाइदा हुन्छ र कसरी सुरक्षित रहन सक्छ भनेर एउटा नमुना दिन खोजिया मात्रै हो।
महाशाखाले यो दावी गरिरहँदा भूकम्पपछि प्रहरी संगठनका सयौं कार्यालय अझै तिरपाल मुनि छन्। लाइट, स्मार्ट जेब्रा क्रस जस्ता आधुनिक सडक संरचना व्यवस्थापन हुन सकेको छैन। इसारा गर्न बस्ने ट्राफिक प्रहरीका औजार र पोसाक विज्ञापन प्रचारका साधन बनिरहेका छन्। ट्राफिक प्रहरीका पोस्टहरूमा तल्लो तहका जवानहरू सुत्न र शौचालय जान समेत पालो पर्खिनुपर्ने अवस्था छ। यो पुरै संरचना निरन्तर दान र दयाको भरमा चल्दै आउँदाको परिणाम हो। ब्युरो रिपोर्ट, खोज खबर।
हो, प्रशासन सेवाका जानकारहरू भन्छन्, जब सरकारी निकायमा सहयोग तथा विभिन्न शीर्षकमा निजी क्षेत्रको लगानी बढ्छ, त्यसले त्यहाँबाट प्रवाह हुने सेवालाई प्रभावित पार्छ र भ्रष्टाचार मौलाउँछ। तर नेपालमा भने नीति निर्माण तहदेखि तल्लो सरकारी निकायसम्म बाह्य लगानीको भरमा चलिरहेका छन्, जसबाट सडक व्यवस्थापनमा जिम्मेवार ट्राफिक प्रहरी समेत मुक्त छैन। यस्ता विषयमा नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि तस्करको धन बन्दै गएको नेपालको हरियो वन सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। जब जब देशमा राजनीतिक परिवर्तन हुन्छ त्यसको पहिलो तारो बन्छ वन जंगल। रातारात धनी हुन खोज्नेहरूको भिड अहिले वन जंगलतर्फ आकर्षित हुने क्रम तीव्र बन्दै गएको छ। यहाँ वहाँ मात्र होइन, मेचीदेखि महाकालीसम्म यो क्रम बढेको देखिन्छ। कतै धार्मिक संस्थाका नाममा त कतै पाठशालाका नाममा, कतै गुम्बा त कतै मन्दिरका नाममा जंगलमा प्रभुत्व जमाउने लोभ बढ्दै गएको छ। अतिक्रमणको चपेटाबाट वनलाई जोगाउने प्रयास कतैबाट भएको देखिँदैन। आज हामी त्यस्तै चपेटामा परेको जाजरकोटको वन क्षेत्रको प्रसङ्गलाई उजागर गर्दैछौँ। हेरौँ यो रिपोर्ट।
हरियो वन नेपालको होइन, तस्करको धन। जाजरकोटमा रोकिएन वनमाथि अत्याचार। सयौं हेक्टर वन मासेर बस्ती विस्तार।
हरियो वन नेपालको धन, यो भनाई अब भनाइमा मात्रै सीमित बनेको छ। अहिले हरियो वन तस्करको धन बनिसकेको छ। दिन दहाडै तस्करले वन फडानी आतंक मच्चाइरहेका छन्। प्रसंग जाजरकोटको हो। यो दृश्य जाजरकोटको बारेकोट गाउँपालिका 4 को ढोटाचौरको हो। यहाँ सामुदायिक वन क्षेत्र अतिक्रमण गरेर जथाभावी घर टहरा बनाउने मात्रै होइन, वनको जग्गामा खेतीपाती गर्नेको संख्या समेत बढेको छ। हेर्नुहोस् त यो बस्ती। ढोटाचौरमा विस्तार भइसकेको 100 भन्दा बढी घर परिवार वन क्षेत्र अतिक्रमण गरेर बसेका हुन्। अहिले अन्य क्षेत्रमा पनि यसैको सिको गर्न थालिएको छ। घर टहरा निर्माण र गाई, भैँसी, भेडा, घोडा लगायत पशु चौपायाको चरीचरण क्षेत्र बनाइँदा वन क्षेत्र तीव्र अतिक्रमणमा परेको छ। बारेकोट गाउँपालिका अन्तर्गतको सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रमा पर्ने ढोटाचौर, लाग्ना चौथारी, राँगा चौथारी, गाईघुवा, घट्टेचरी, साखोली, तम्ती, चाखुरे लगायतका स्थानमा सार्वजनिक जमिन कब्जा गरेर घर टहरा बनाउने र खेतीपाती लगाउनेको संख्या बढी छ। वन अतिक्रमणका कारण बहुमूल्य जडीबुटी र रुख बिरुवा विनाश हुन थालेको तथा जंगली जनावर र पशुपन्छी लोप हुँदै गएको स्थानीयवासीको भनाइ छ।
यहाँको यो स्थितिहरू यस्तै छ, पहिल्यैबाट अतिक्रमण गर्दै ल्याएका छन्। अब यी 5 नम्बरका पनि यहीँ आएका छन्, 4 नम्बरको चाहिँ यो पर्छ, राष्ट्रिय भए पनि 4 नम्बरैभित्र पर्यो। र अहिले चाहिँ अस्ति चाहिँ इपरका वनका र म यहाँ आउँदा यो ठाउँका जनता सबैलाई चाहिँ किन हाल्ने, यत्तिकैमा रोक, अब बढाउन मिल्दैन भन्दा पनि ल बढाउन छैनौँ भने र फेरि पनि आउँदाखेरिमा बढाइराखेको देखियो। यसमा अब यो गाउँपालिका चाहिँ सरकारले, स्थानीय सरकारले जे गरे पनि उसैको माथामा छ।
यो अतिक्रमणको विषयमा भन्नुपर्दामा के छ भन्नुहुन्छ भने यो धेरै भइसक्यो। अतिक्रमणको लागि जिल्ला वन कार्यालयमा अब मुद्दा पनि परेका हुन्। जिल्ला वन कार्यालयले सुनवाई नै गरेन, 2-3 पटक मुद्दा पनि परे, सुनवाई नै परेन।
जताततै वन क्षेत्र अतिक्रमणको चपेटामा पर्न थालेपछि सर्वसाधारणको गुनासोसँगै स्थानीय सरकारले भने अहिले केही चासो देखाएको छ। अतिक्रमण नियन्त्रण तथा अतिक्रमणमा परेका सार्वजनिक सम्पत्ति फिर्ताका लागि बारकोट गाउँपालिकाले सरकारवालासँगको सर्वपक्षीय बैठक तथा सचेतना अभियान चलाउने तयारी गरेको छ।
हामी सार्वजनिक सूचना गर्छौँ, सार्वजनिक रूपमा उहाँलाई काउन्सिलिङ गर्छौँ, उहाँहरूलाई बुझाउँछौँ यो ठाउँ यस्तो हो, भोलि यसका सम्भावनाहरू यिनी हुन्, कानुनी आधारहरू यिनी हुन्, हाम्रो व्यवहारिक आधार यिनी हुन्, हिजोको परम्परा यो थियो, आज यो भयो, भोलि यो किसिमको घाटा लाग्दैछ, यसले तपाईँ कानुनमा यहाँ फस्नु, हामी बुझाउँछौँ उहाँहरूलाई, अधिकतम कोसिस गर्छौँ, बुझाउन कोसिस गर्छौँ। त्यति गर्दा पनि बुझ्न मान्नु भएन भने ती ऐलानी बस्तीहरूमा गएर सार्वजनिक बस्तीमा बस्ने कोही हाम्रा तिनी सुकुम्बासी मान्छेहरू होइन, ती फटा मान्छेहरू। तिनी फटा मान्छेलाई कानुनी कटघरामा र ऐन नियम र कानुनी व्यवस्था गरेर कारवाही गरेर तिनलाई पुरानो पहिला जुन किसिमको चरित्र थियो त्यो क्षेत्रमा हामी चरिचरण क्षेत्रमा हामी फर्काउन तयार छौँ र फर्काउन सक्छौँ हामी।
जाजरकोट जिल्लाभर 5000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको डिभिजन वन कार्यालयको तथ्याङ्क छ। भेरी मालिका नगरपालिका, छेडागाड नगरपालिका, नलगाड नगरपालिका, कुसे गाउँपालिका र जुनी चाँदे गाउँपालिकामा सबैभन्दा बढी वन अतिक्रमण भएको छ। सार्वजनिक सम्पत्ति कब्जा गरेर 3000 भन्दा बढी घर टहरा बनाइसकिएको छ। डिभिजन वन कार्यालयका अनुसार वन अतिक्रमणबाट सल्ली, साल, लुइटो, गुराँस लगायत महत्त्वपूर्ण बोट बिरुवाको जंगल संकटमा परेको छ। घर टहरा निर्माण तथा खेतीपाती गर्ने क्रमसँगै जंगल मासिएको र बाढी पहिरोको जोखिम पनि बढेको स्थानीयको गुनासो छ। जिल्लामा 248 सामुदायिक वन, 67 कबुलियती वन र 2 निजी वन छन्। त्यस्तै 1,29,000 हेक्टर वन क्षेत्र रहेको छ। कबुलियती वनले 800 हेक्टर र सामुदायिक वनले 35,000 हेक्टर क्षेत्र ओगटेको छ। 86,000 हेक्टर वन क्षेत्र समुदायमा हस्तान्तरण हुन नसकेको बताइएको छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
हो, प्रकृतिमाथिको यो दोहन क्रमशः बढ्दैछ। नेपाल र नेपालीको पहिचानलाई तस्करहरूले लुटको खेलखोर बनाएका छन्। हरियो वन नेपालको धन अहिले तस्करको धनमा परिणत बन्दै गएको छ। रातारात धनी हुने महत्वाकांक्षाले नेपाल बिस्तारै उजाड मरुभूमि बनाउने ध्याउनमा छन् तस्करहरू।
अझ कतिपय स्थानमा त वनका रक्षकहरू नै भक्षक बनेर ताण्डव नृत्य मचाइरहेका छन् वन जंगलमा। यसरी पैसाले कानुनको आँखा छोपेर कालो धन्दाको मलजल गर्ने काम भित्र भित्रै मौलाइरहेको छ, तर यसतर्फ नियमनकारी निकायको ध्यान पुगेको छैन। वन रित्तिनु अघि नै यसको संरक्षणका लागि सरोकारवाला निकायको ध्यान अविलम्ब पुग्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।